दार्जिलिङ चाइल्डलाइन खरसाङ सब सेन्टरद्वारा हिजो तारिक 30/6/2019 को दिन अम्बटेको कुमालटारमा कम्युनिटी हलमा एउटा बाल यौन उत्पीडनमाथि सचेतना कार्यक्रम राखिएको थियो र यसमा हाम्रा मुख्य अतिथि हुनुहुन्थ्यो अम्बटियाका प्रबन्धक सर हुनुहुन्थ्यो अनि अन्य हाम्रा मुख्य अतिथि, प्रमुख अतिथिहरू हुनुहुन्थ्यो। उहाँको प्रेजेन्टमा हामीले एउटा प्रोग्राम राख्यौँ, जसमा चाहिँ बाल यौन उत्पीडन चाहिँ कस्तो प्रकारले हुन्छ, किन हुन्छ र यसलाई रोकथाम गर्नको निम्ति हाम्रो प्रत्येक अभिभावक नै अघि बढ्नुपर्छ भन्ने हामीले सचेतना गऱ्यौँ सबैलाई। र यसमा चाहिँ हाम्रा खरसाङ सब सेन्टरका सेन्टर इन्चार्ज ईशा लेप्चा छेत्रीद्वारा पनि बाल यौन उत्पीडनमाथि चाहिँ प्रकाश पारिदिनु भयो। यसमा चाहिँ एउटा उत्पीडित भएको नानीलाई चाहिँ हामीले कसरी चिन्हित गर्ने, नानीले खुल्ला रूपमा भन्न सक्दैन र त्यति बेला चाहिँ नानीसँग चाहिँ एउटा हामीले साथी जस्तै एउटा फ्रेन्डली रिलेसन राखेर चाहिँ नानीको सबै कुरोहरू सुन्नुपर्ने, नानीलाई एउटा उत्पीडन भएपछि चाहिँ भेदभाव नगर्नुपर्ने, ती नानीलाई चाहिँ एउटा समाजको मूल धारामा ल्याउनु चाहिँ हाम्रो अभिभावकको एकदमै ठुलो हात छ। एउटा हाम्रो ठुलो प्रत्येक अभिभावक चाहिँ हामी एउटा नानीको लागि चाहिँ अघि बढ्नुपर्छ भन्ने उहाँले प्रकाश पार्नुभयो। र चाइल्ड लाइनको हामी अहिले 2011देखि आजसम्म चाइल्ड लाइनको कस्तो प्रकारले काम गर्दैछौँ, के के काम गर्दैछौँ, एउटा नानीलाई हामीले कसरी सहायता गरिरहेको छौँ, सुरक्षा दिएको छौँ, ती सबैमा चाहिँ हाम्रा किशोर छेत्रीज्यूले, टिम मेम्बरले प्रकाश पार्नुभयो। र यसरी हाम्रा पञ्चायत सेक्रेटरीहरू पनि आउनुभएको थियो। उहाँ श्रीमान सागर छेत्रीजी हुनुहुन्थ्यो र उहाँले चाहिँ एउटा Village Level Child Protection Committee गठन गर्नुभएको र यो कमिटीले चाहिँ नानीहरूलाई अहिलेसम्म कसरी चाहिँ प्रोटेक्ट गरिरहेको छ, यो कमिटीको काम के हो, एउटा उत्तरदायित्व के हो, उहाँले प्रकाश पार्नुभयो भने आइसिडिएसका सुपरभाइजर श्रीमती पासाङ शेर्पाले चाहिँ यसरी नै प्रत्येक सेल्फ हेल्प ग्रुप र आइसिडिएसका वर्करहरूलाई एउटा नानीमाथि सहायता गर्न, नानीको सुरक्षा गर्न उहाँहरूको कति उत्तरदायित्व छ त्यो प्रकाश पार्नुभयो है। र यसरी हामीले एउटा इन्टरेक्सन अन्तर्क्रियात्मक प्रोग्राम पनि राखेका थियौँ र त्यसमा चाहिँ गाउँका कतिजना शिक्षक हुनुहुन्थ्यो, शिक्षिका हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ गाउँको नानीहरूको कतिवटा समस्यामाथि हामीसँग उनीहरूको समस्या आदान प्रदान गर्नुभयो र त्यो समस्याको माथि पनि हामीले अलिकति अन्तर्क्रिया गऱ्यौँ, अन्तर्क्रियात्मक कार्यक्रम गऱ्यौँ। विशेष गरेर यो जुन महिना चाहिँ 12 तारिक चाहिँ एउटा World Day Against Child Labour Day हो र हामीले जुन महिनाभरि नै यो Child Labour, Anti Child Labour Day चाहिँ मनाउँदै आइरहेको छौँ र 12 तारिक चाहिँ स्पेसली हामीले वर्ल्ड डे अगेन्स्ट चाइल्ड लेबरमा प्रोग्राम राखेका थियौँ। र यसरी चाइल्ड लेबर रेस्क्यु गर्न पर्दाखेरि हामीलाई थुप्रै थुप्रै बाधाहरू आउँछ है, कतिवटा हामीले सपोर्टहरू पाउँदैनौँ। हालैमा पनि हामीले एउटा चाइल्ड लेबरको मेसेज आएको कारणले गर्दा हामीले कन्सर्न डिपार्टमेन्टलाई इन्फर्मेसन गरेका छौँ र आजसम्म हामी माझ त्यो कुरोको कुनै पनि एउटा रेस्पोन्स आएको छैन। र यो रेस्पोन्स आएपछि सायद नानी रेस्क्यु गर्नुपर्ने अवस्थामा हो भने पनि हामी एउटा सबै स्टाफहरूसँग मतलब कन्सर्न डिपार्टमेन्टसँग हामी मिलाएर चाहिँ हामी रेस्क्यु गर्छौँ। र आजसम्म हामीले धेरै धेरै चाइल्ड लेबर नानीहरू रेस्क्यु गरिसकेर ती नानीहरूको एउटा रिहेबिलिटेसनसम्म पनि हामीले गरिसकेका छौँ। र फर्दर प्रोग्राम भन्नुहुँदा हाम्रो चाइल्ड लाइनले हामी एभ्री डे जस्तै नै हामी फिल्ड वर्क गर्छौँ र हामी जग्गा जग्गामा गएर ग्रासरुट लेभलदेखिको हामी अवेरनेस गर्छौँ, चाइल्ड प्रोटेक्सनमाथि र चाइल्ड राइट्समाथि अवेरनेस गर्छौँ, प्रत्येक स्कुलमा गएर हामी अवेरनेस गर्छौँ। र फर्दर पनि हामी यसरी मास अवेरनेस गरेर या कतिवटा प्रोग्रामहरू गरेर चाहिँ चाइल्ड लाइनलाई चाहिँ अघि बढाउने कोसिस गर्दैछौँ। र हामीलाई कति सङ्घ संस्थाहरूले पनि एउटा सुझाउ दिनै रहनु भएको छ, उहाँहरूसँग एउटा मिलेर अवेरनेस गर्ने र फर्दर कुनै पनि प्रोग्राम भयो भने हामी अगावै सूचना दिनेछौँ तपाईँहरूलाई। मेरो नाम Devi Maya Tamang, team member, Darjeeling Childline Kurseong sub centre.